नमस्ते कक्षा 6 का विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज हामी विषय स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला अन्तर्गत एकाइ 5 यौनिक तथा प्रजनन स्वास्थ्य अन्तर्गत के पढ्दैछौँ होला? हो, किशोरावस्थाका समस्याहरूको व्यवस्थापन सम्बन्धी छलफल गर्दैछौँ। भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीले के पढेका छौँ एकपल्ट सम्झिनुहोस् त। हो, ठिक सम्झिनुभयो, हामीले किशोरावस्थाको बारेमा पढेका छौँ र किशोरावस्थामा विभिन्न समस्याहरू देखा पर्ने गर्छन्। ती समस्याहरू के के छन् भन्ने बारेमा पनि छलफल गरेका छौँ। एकछिन सम्झिनुहोस् त भाइ बहिनीहरू, किशोरावस्थाका समस्याहरू के के होलान् सम्झिनुभयो? हो, ल हेर्नुहोस् त, किशोरावस्थामा देखा पर्ने समस्याहरू एकपल्ट हामीले अगाडि पढेको पाठ दोहोऱ्याउँ है त। किशोरावस्थामा देखा पर्ने शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक परिवर्तनका कारण विभिन्न समस्याहरू देखा पर्दछन्, जस्तै चिन्ता, रिस, डाह, घृणा, हैन त, किशोरावस्थामा आउने यो एउटा समस्या। त्यसै गरी अर्को समस्या भाइ बहिनीहरू, असुरक्षित यौन व्यवहार, यसको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। यो पनि किशोरावस्थामा आउने एउटा समस्याको रूपमा लिएको छ। त्यसै गरी भाइ बहिनीहरू, असन्तुलित पारिवारिक तथा साथी सम्बन्ध, परिवारसँग सन्तुलन बिग्रने, मनमुटाव हुने, साथी सम्बन्ध बिग्रने, हैन त, यो पनि किशोरावस्थाको एउटा समस्याको रूपमा मानिन्छ। अनि त्यस्तै गरी धूमपान, मद्यपान तथा लागु पदार्थको सेवन, हैन, किशोरावस्था यस्तो उमेर हो कि हरेक अनुभव लिन सक्ने, अनुभव लिन मन लाग्ने, हैन, नयाँ ठाउँ घुम्न मन पराउने, नयाँ साथी बनाउन मन पराउने, नयाँ खानेकुराको स्वाद कस्तो हुन्छ त्यो थाहा पाउने, यस्तो जिज्ञासा हुन्छ, कौतूहल हुन्छ। हुँदाहुँदै उनीहरू गलत वस्तुहरूको सेवन गर्न पनि पुग्दछन्, जस्तै धूमपान, मद्यपान, लागु पदार्थ भनेको त सेवन गर्नु नहुने, खानु नहुने वस्तु हो नि, हैन। तर किशोरावस्थामा जानी नजानी साथीहरूको सङ्गतबाट यस्तो कुराको सेवन गर्न पुग्छन्। यो पनि एउटा समस्याको रूपमा मानिएको छ। अनि त्यसै गरी भाइ बहिनीहरू, बिरामीपन र दुर्घटना, किशोरावस्थामा विभिन्न कारणबाट बिरामी जस्तो महसुस हुन्छ उनीहरूलाई, टाउको दुख्ने, तनावमा पर्ने, हैन त, अनि ध्यान एकत्रित नहुने, पढाइमा ध्यान नजाने, अनि नयाँ ठाउँ घुम्न जान मन पराउने, रुख चढ्न खोज्ने, अग्लो ठाउँबाट हाम फाल्न खोज्ने, अनि पौडी खेल्न मन पराउने, हैन त, बाइक चढ्न अथवा कुनै सवारी साधन हाँक्न मन पर्ने हो। यस्तो कारणबाट के हुन सक्छ? दुर्घटनामा पनि पर्न सकिन्छ, हैन त। ल हेर्नुहोस् न, यहाँ चित्रमा पनि त्यही देखाइएको छ। यहाँ साथीसँग विवाद परे जस्तो छ, हैन त, झगडा परे जस्तो छ, अथवा परिवारका सदस्यहरूसँग मनमुटाव भयो जस्तो छ, पारिवारिक असन्तुलन भयो होला, अनि चिन्ता पर्यो, हैन त। हो, यस्ता समस्याहरू किशोरावस्थामा देखा पर्ने गर्छन्, जुन हामीले अघिल्लो पाठमा पढिसकेका छौँ। अब भाइ बहिनीहरू, यस्ता समस्याहरूलाई के गर्नुपर्छ? समयमै निराकरण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। यदि व्यवस्थापन गर्न सकिएन भने यस्ता समस्याहरूले गम्भीर मोड पनि लिन सक्छ, दुखद घटनाहरू पनि हुन सक्छन्। त्यसैले अब आजको पाठमा हामी प्रवेश गरौँ। किशोरावस्थाका समस्याहरूको बारेमा त हामीले बुझिसक्यौँ, अब के पढ्ने त? हो, यसका व्यवस्थापनको बारेमा हामीले ध्यान दिने। ल, यी समस्याहरू सम्बन्धी ल हेर्नुहोस् त, किशोरावस्थामा यो साथीसँगको बिछोड हुने, हैन, मनमुटाव हुने, आफूलाई पिर पर्ने, चिन्ता पर्ने, यी कुराहरू किशोरावस्थामा हुन सक्छन्। अब यस्ता समस्याहरूको व्यवस्थापन हामी कसरी गर्ने त? ल हेर्नुहोस् त, किशोरावस्थाका समस्याहरूको व्यवस्थापन, प्रोब्लेम्स म्यानेजमेन्ट अफ एडोलेसेन्स। ल, पहिलो तरिका छ भाइ बहिनीहरू, मार्गदर्शन र परामर्श, गाइडेन्स एन्ड काउन्सिलिङ के हो त? मार्गदर्शन भनेको, मार्गदर्शन, मार्ग भनेको बाटो देखाउने काम है, सही बाटो देखाउने कामलाई मार्गदर्शन भनिन्छ। परामर्श दिने, सल्लाह दिने काम हो। यो किशोरावस्थामा एकदमै जरुरी हुन्छ। तपाईँ पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि किशोरावस्थामा प्रवेश गर्दै हुनुहुन्छ। अहिले बाल्यकाल छ तपाईँको, तपाईँ अब 11-12 वर्षभन्दा माथि पुगेपछि तपाईँको किशोरावस्था सुरु हुन्छ। अनि तपाईँले पनि यो किशोरावस्थामा आउने समस्याहरूको बारेमा बुझ्नुपर्छ र यस्ता समस्याहरूबाट हामीले समयमै बच्न सक्नुपर्छ, जसको लागि मार्गदर्शन र परामर्श जरुरी छ। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ के गरिराखेको होला? ल, एकजना शिक्षकले अथवा अग्रज कुनै दिदीले, आमा हैन, काकी जो पनि हुन सक्नुहुन्छ, उहाँले चाहिँ यो किशोरावस्थाका भाइ बहिनीहरूलाई मार्गदर्शन गर्दै हुनुहुन्छ। यो विद्यालय हो, यहाँ विद्यालयमा शिक्षकले मार्गदर्शन गर्दै हुनुहुन्छ। त्यसैले मार्गदर्शन कस कसले गर्न सकिन्छ त? घर परिवारबाट मार्गदर्शन हुन्छ, ठुला व्यक्तिहरूबाट, विद्यालयमा शिक्षकले मार्गदर्शन गर्न सक्नुहुन्छ, समाजका अग्रज व्यक्तिहरूले मार्गदर्शन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, परिवारका सदस्यहरू, शिक्षक, साथी सङ्गी तथा परामर्श सम्बन्धी काम गर्ने व्यक्ति मार्फत आवश्यकता अनुसार किशोर किशोरीहरूलाई परामर्श दिने गरिन्छ, मार्गदर्शन गर्ने गरिन्छ। ल, यो एउटा किशोरावस्थाको समस्याको व्यवस्थापन गर्ने उपाय हो। तपाईँलाई पनि घरमा सम्झाउनुहुन्छ नि, कस कसले सम्झाउनुहुन्छ एकपल्ट सम्झिनुहोस् त। म पनि सानो हुँदाखेरि, तपाईँ जस्तै बालक हुँदाखेरि, म पनि किशोर अवस्था हुँदाखेरि मलाई पनि विभिन्न ठाउँबाट मार्गदर्शन परामर्श हुने गर्थ्यो। मेरो शिक्षकले मार्गदर्शन गर्नुहुन्थ्यो, अनि अभिभावकले, बुबा आमाले हैन, अनि अग्रज व्यक्तिहरूले मार्गदर्शन गर्नुहुन्थ्यो। अनि उहाँहरूको कुरा त हामीले के गर्नुपर्छ? मान्नुपर्छ नि। उहाँहरूले नराम्रो कुरा गर्नुहुन्न, हामीलाई जहिले पनि राम्रो बाटोमा लाग्नुपर्छ भनेर सिकाउनुहुन्छ। हो, त्यसैलाई हामीले मार्गदर्शन भनेर बुझ्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरू पनि त्यसो गर्नुहुन्छ नि, होइन त? पक्कै पनि मार्गदर्शन र परामर्श हामी सबैले अपनाउनुपर्छ र सही बाटोमा लाग्नुपर्छ। अब भाइ बहिनीहरू, अर्को व्यवस्थापन, अर्को तरिका बुझौँ है त। ल, अब यहाँ मार्गदर्शन सम्बन्धी यहाँ पनि छलफल भइराखेको रहेछ। ल हेर्नुहोस् त चित्रमा, यहाँ अग्रज व्यक्तिले मार्गदर्शन गरिराख्नु भएको रहेछ। सायद यो चाहिँ समाजमा भएको अग्रज व्यक्ति हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, काकी हुनुहुन्छ होला, आमा होइन, अथवा गुरुआमा हुन सक्नुहुन्छ। मार्गदर्शन र परामर्शले के गर्छ? सकारात्मक सोचाइका साथ पढाइ लेखाइमा लाग्न, असल पारिवारिक तथा साथी सम्बन्ध बनाउन र रिस तथा चिन्ता कम गर्न सहयोग गर्छ। अनि मार्गदर्शन त चाहिने रहेछ नि त, हामीलाई गलत सोचाइ हटाउन त्यसले सहयोग गर्ने रहेछ, हाम्रो रिस कम हुने रहेछ, सधैँ खुसी हुन सकिने रहेछ, उत्साह जाग्ने रहेछ, पढाइ लेखाइमा मन जाने रहेछ, अनि चिन्ता कम गर्ने रहेछ, होइन त? हो, त्यसैले मार्गदर्शन र परामर्श एकदमै जरुरी रहेछ भाइ बहिनीहरू। ल, यहाँ सबैजना बसेर हेर्नुहोस् त, परामर्श र मार्गदर्शन अरूको कुरा सुनिराख्नु भएको छ। कसरी अगाडि बढ्ने, जीवनमा कसरी सफल मान्छे बन्ने, कुन काम गर्दा राम्रो हुन्छ, कुन काम नराम्रो हो, होइन, हामीले कस्तो कुराको सेवन गर्ने, कस्तो कुराको सेवन नगर्ने, अनि अरूसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा यसरी परामर्शबाट र मार्गदर्शनबाट सिक्न सकिन्छ। पढाइ लेखाइमा पनि कुन विषय पढ्दाखेरि भविष्यमा कस्तो मान्छे हुन सकिन्छ त भनेर पनि त्यस्तो पनि मार्गदर्शन हुन सक्छ भाइ बहिनीहरू। तपाईँ भविष्यमा के बन्ने एकछिन सम्झिनुहोस् त। हो, अहिले थाहा छैन नि हामीलाई, तर भविष्यमा के विषय पढ्ने, कस्तो मान्छे बन्ने भनेर कसरी अगाडि बढ्ने, परामर्श र मार्गदर्शन मार्फत अगाडि बढ्नुपर्छ। अब भाइ बहिनीहरू, अर्को तरिका, व्यवस्थापनको अर्को तरिका दौतरी शिक्षा, पियर एजुकेसन। के हो दौतरी भनेको? दौतरी भनेको भाइ बहिनीहरू, दौतरी शिक्षा भन्नाले के बुझिन्छ होला? हामी दौतरी भनेको के हो बुझौँ है त।
दौतरी भनेको बुझौँ है पहिला। दौतरी म यहाँ चित्र बनाउँछु, तपाईँ यो चित्र हेर्नुहोस्। यो चित्रले के के देखिन्छ, के बुझिन्छ होला? ल हेर्नुहोस् है, यो एकजना व्यक्ति भयो हैन त। अब म फेरि अर्कोजना व्यक्ति पनि बनाउँदैछु। ल अब यो दुईजना व्यक्तिमा कसको उमेर बढी छ होला? यसो हेर्दाखेरि ल मलाई त उस्तै उस्तै होला जस्तो लाग्यो हैन त। उहाँको उमेर र उहाँ साथीको उमेर चाहिँ उस्तै उस्तै छ होला। उहाँ 10 वर्षको हुनुहुन्छ भने उहाँ पनि 10 वर्षकै हुनुहुन्छ मानौँ है। तपाईँको कक्षाको साथी हो, कक्षामा सँगै पढ्ने साथीहरू के हुन् त? दौतरी हुन् हैन त। उस्तै उस्तै उमेरको, मिल्दो उमेरको साथी चाहिँ दौतरी हुन्छन्। ल यहाँ पनि दौतरी, उहाँहरू दौतरी हो। ल अब दौतरी दौतरीको के हुन्छ? मन मिल्छ नि, कुरा मिल्छ हैन। साथीले तपाईँलाई हेलो साथी, तपाईँलाई कस्तो छ, तपाईँको घरमा को को हुनुहुन्छ, तपाईँलाई के मनपर्छ भनेर सोध्नुभयो भने अनि तपाईँले साथीलाई पनि भन्नुहुन्छ साथीको कुरा, हैन त? हो, उस्तै उमेरका साथीहरू दौतरी भए। अब दौतरी सँग के हुन्छ त? एकअर्का बीच मन खोलेर कुराकानी हुन्छ, हो कि होइन त? हो। अब दौतरी शिक्षा भनेको चाहिँ के हो त? साथी साथी बीचमा कुराकानी गर्ने। यहाँ हेर्नुहोस् त, उही उमेरका दौतरीसँग एकअर्का बीचमा मन खोलेर कुराकानी गर्न सक्ने हुँदा धुमपान, मद्यपान, लागु पदार्थ सेवन तथा असुरक्षित यौन व्यवहार जस्ता समस्याहरू पहिचान गर्न र यस्ता समस्याबाट बच्ने उपायको खोजी गर्न सकिन्छ। साथी साथी बीच पनि ल धुमपान गर्दा के बेफाइदा हुन्छ हैन, किन धुमपान गर्नु हुँदैन, मद्यपान किन गर्नु हुँदैन, रक्सी किन पिउनु हुँदैन, अनि लागु पदार्थको सेवन किन गर्नु हुँदैन भन्ने कुरा हामी साथी साथी बीच पनि कुराकानी गरेर सिक्न सक्छौँ। हो, यसरी जान्ने साथीले नजान्ने साथीलाई अथवा नबुझेको साथीलाई सिकाउने यो प्रक्रिया के हो? दौतरी शिक्षा हो। एक आपसमा कुराकानी गर्ने। ल हेर्नुहोस् न, यहाँ कक्षामा पनि दौतरी साथीहरू हुनुहुन्छ। ल उहाँहरूको सबैको उमेर मिल्दोजुल्दो छ, उत्रै उचाइ पनि उत्तिकै छ, उहाँहरूको मन मिल्छ, उमेर उस्तै उस्तै छ। अनि यहाँ साथीले आफूलाई लागेको कुरा साथीलाई भन्दै हुनुहुन्छ। तपाईँ पनि भन्नुहुन्छ नि होइन त? तपाईँ पनि आफ्नो साथीलाई त्यसै गरी भन्नुहुन्छ होला होइन? हामीले राम्रो कुरा साथीलाई पनि राम्रो कुरा सिकाउने र साथीबाट पनि हामीले राम्रो कुरा सिक्ने। यसरी हामीले किशोरावस्थामा के गर्न सक्छौँ त? समस्याहरूको व्यवस्थापन गर्न सक्छौँ। किशोरावस्थामा आउने समस्याबाट, तनावबाट हामी मुक्त हुन सक्छौँ। भाइ बहिनीहरू, यसरी हामीले अर्को व्यवस्थापनको बारेमा छलफल गऱ्यौँ होइन त, दौतरी शिक्षा। अब भाइ बहिनीहरू, किशोरावस्थाका समस्याको व्यवस्थापन अन्तर्गत अर्को तरिका के हो? यौनिक शिक्षा। यौनिक शिक्षा, सेक्सुअलिटी एजुकेसन भनेर भनिन्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ चित्रमा यहाँ के लेखेको छ त? एउटा पोस्टर छ यहाँ यौन शिक्षा भनेर लेखेको छ। अनि उहाँ अग्रज व्यक्ति हुनुहुन्छ होइन त, समाजको अग्रज व्यक्ति हुनुहुन्छ, स्वास्थ्य सम्बन्धी काम गर्ने स्वास्थ्यकर्मी, शिक्षक हुन सक्नुहुन्छ, तपाईँको अभिभावक पनि हुन सक्नुहुन्छ। अनि उहाँले के सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई? यौन शिक्षा भनेको के हो, यौनिक शिक्षा भनेको के हो होइन, अनि असुरक्षित यौन व्यवहार भनेको के हो, असुरक्षित यौन व्यवहार भयो भने त्यसको परिणाम के हुन्छ होइन, त्यसबाट कसरी बच्ने र यौनबाट सर्ने रोगहरू पनि हुन्छन्, त्यस्ता रोगहरू कसरी लाग्छन् भन्ने बारेमा उहाँले सिकाउँदै हुनुहुन्छ। हो, यस्तो शिक्षालाई यौन शिक्षा भनिन्छ। ल अब हेर्नुहोस् त, किशोर किशोरीहरूलाई सुरक्षित यौन व्यवहार, असुरक्षित यौनका परिणाम, यौन रोगबाट बच्ने उपाय लगायतका विषयमा विद्यालय तथा अन्य माध्यमहरूबाट शिक्षा दिनुपर्छ।
यसले उनीहरूलाई सचेत र सजग भई स्वस्थ जीवनयापनमा मद्दत गर्छ। भाइ बहिनीहरू, कहाँ कहाँबाट यस्तो शिक्षा पाइने रहेछ त? घरबाट पनि पाइन्छ, विद्यालयबाट पाइन्छ र अन्य माध्यम भनेको के हुन सक्छ? रेडियोबाट सिक्न सकिन्छ, टेलिभिजनबाट सिक्न सकिन्छ, हैन त? किशोरावस्थामा यौन सम्बन्धी घटना घट्न सक्छन्, यौन सम्पर्कबाट हुने परिणामको जोखिम हुन सक्छ, रोग लाग्न सक्छ। त्यसैले यस सम्बन्धी पनि हामी सचेत हुनुपर्छ भन्ने बारेमा हामीले किशोरावस्थामा सिक्नुपर्छ। र यो यौन शिक्षाले किशोरावस्थामा हुन सक्ने यौन सम्बन्धी समस्याहरूलाई समाधान गर्न मद्दत गर्छ, हैन त? ल, अब भाइ बहिनीहरू, यस्तो यौन शिक्षा विभिन्न माध्यमबाट लिन सकिने रहेछ। ल हेर्नुहोस् त, आमाबाट लिन सकिने रहेछ, हैन त? घरको आमाबाट छोराछोरीले यौन शिक्षा लिन सक्नुहुन्छ, बुबाबाट लिन सक्नुहुन्छ, दाई दिदीहरूबाट लिन सक्नुहुन्छ, विद्यालयमा शिक्षकहरूबाट लिन सक्नुहुन्छ। ल हेर्नुहोस् न, यौनाङ्गहरू अथवा यौन सम्बन्धी क्रियाकलापमा संलग्न हुने हाम्रो शरीरका अङ्गहरूको यहाँ चित्र बनाइएको छ अनि यौन शिक्षाको बारेमा पढाउँदै हुनुहुन्छ, हैन त? हो, यो किशोरावस्थामा जान्नै पर्ने एउटा महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण शिक्षा हो भाइ बहिनीहरू। अब किशोरावस्थाका समस्याको व्यवस्थापन अन्तर्गत अर्को व्यवस्थापनको बारेमा छलफल गरौँ। अर्को व्यवस्थापन के हो त? पारिवारिक छलफल, फ्यामिली डिस्कसन। के हो पारिवारिक छलफल भनेको? हामी परिवारमा मिलेर बस्छौँ, हैन? परिवारमा को को हुनुहुन्छ एकपल्ट सम्झिनुहोस् त। परिवारको सबभन्दा ठुलो अभिभावक बुबा हुनुहुन्छ, हैन? अनि बुबाको पनि बुबा हुनुहुन्छ होला है, हजुरबुबा पनि हुन सक्नुहुन्छ, हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि काका काकी हुनुहुन्छ, फुपू हुनुहुन्छ होला, दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ। हो, यस्ता व्यक्तिहरू, ठुला व्यक्तिहरूबाट हामीले विभिन्न प्रकारको शिक्षा लिन सक्छौँ र एक आपसमा हाम्रा समस्याको बारेमा के गर्न सकिन्छ त? परिवारमा बसेर छलफल गर्न सकिन्छ नि। हो, त्यस्तो छलफललाई पारिवारिक छलफल भनिन्छ। यहाँ चित्रमा हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, यहाँ बुबाले सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, कम्प्युटरमा पनि सिकाउँदै हुनुहुन्छ। यस्तो कुरा टेलिभिजनबाट पनि सिक्न सकिन्छ। घर परिवार मिलेर आफूले जानेको नजानेको कुराहरू जान्ने व्यक्तिहरूबाट हामीले लिन सक्छौँ। यो किशोरावस्थामा एकदमै जरुरी हुन्छ भाइ बहिनीहरू। किशोरावस्थाभन्दा तल्लो अवस्था भनेको बाल्यावस्था, बाल्यावस्थादेखि नै हामीले यो कुरामा ध्यान दिइराख्नुपर्छ। अनि किशोरावस्था पुगेपछि हाम्रो शरीरमा विभिन्न परिवर्तन देखा पर्छन् नि, शारीरिक परिवर्तन, मानसिक परिवर्तन, सामाजिक परिवर्तन, संवेगात्मक परिवर्तनहरू हुन्छन् भनेर हामीले अघिल्लो कक्षामा पढेका छौँ। हो, यी परिवर्तनको कारणले हाम्रो शरीरमा समस्याहरू देखा पर्न सक्छन्, तर त्यो समस्या होइन, हामीले यसरी समाधान गर्न सक्छौँ भनेर छलफलबाट हामी निष्कर्षमा पुग्नुपर्छ। भाइ बहिनीहरू, किशोरावस्थामा आउने शारीरिक, मानसिक तथा संवेगात्मक परिवर्तनका कारणले उत्पन्न समस्याका बारेमा परिवारका अग्रज सदस्यले किशोर किशोरीहरूलाई खुलेर सोध्ने र छलफल गर्ने गर्नुपर्छ। कति कुराहरू लजाउने कुराहरू, लाज लाग्ने कुराहरू पनि हुन सक्छन्, तर नलजाइकन खुलेर सोध्ने गर्नुपर्छ भाइ बहिनीहरू। जस्तै यौन शिक्षा सम्बन्धी लजाएर हुँदैन, खुलेर कुरा गर्नुपर्यो। किनभने लाज मानेर त्यो शिक्षा राम्रोसँग लिन पाएन भने भोलि त्यससँग सम्बन्धित समस्याहरू आउन सक्छन् नि। अनि उसलाई हरेक समस्याहरू हुन सक्ला, तनावमा परेको हुन सक्ला, भोलि गम्भीर बाटोमा, अलिकति नराम्रो बाटोमा लाग्ने समस्या हुन सक्ला। हो, यस्ता समस्याहरू बेलैमा छलफल गर्नुपर्छ र परिवारका सदस्यले पनि आफ्ना नानीहरूलाई, बाबुहरूलाई, किशोर किशोरीहरूलाई समयमै सल्लाह सुझावहरू दिनुपर्छ। त्यसले भविष्य राम्रो बन्छ र भावी जीवन सुखमय बन्छ। भाइ बहिनीहरू, यसरी हामीले पारिवारिक छलफल अन्तर्गत पनि किशोरावस्थाका समस्याको व्यवस्थापन गर्न सक्ने रहेछौँ भन्ने कुरा बुझ्यौँ। अब भाइ बहिनीहरू, अर्को तरिका, अर्को व्यवस्थापन के हो त? ल हेर्नुहोस् त, रचनात्मक कार्यमा संलग्नता, इन्भल्भमेन्ट इन क्रिएटिभ वर्क। के हो क्रिएटिभ वर्क भनेको भाइ बहिनीहरू? क्रिएटिभ वर्क भनेको के हो त? यहाँ मैले भर्खरै हेर्नुहोस् त चित्र बनाएँ नि, हो यो पनि रचनात्मक कार्य हो। तपाईँले त्यस्तै अरू धेरै रचनात्मक कार्य गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् न, ए यो पनि रचनात्मक कार्य भयो। अब मैले यहाँ के को चित्र बनाएँ हेर्नुहोस् त, हो मैले एउटा फुल बनाउँदैछु नि, होइन त? तपाईँलाई पनि फुल बनाउन आउँछ, फुलको चित्र बनाउनुहोस्, यसलाई मनपर्ने रङ लगाउनुहोस्, सुन्दर रङ लगाउनुहोस्, होइन? हो यो पनि रचनात्मक कार्य। अनि यो चाहिँ हामीले यो पेनबाट, कलमबाट, पेन्सिलबाट बनाएको यो एउटा चित्र भयो। यस्तै फुल के को बनाउन सकिन्छ त? कागजको पनि बनाउन सकिन्छ नि। पेपर वर्क गर्न सकिन्छ, काठको काम गर्न सकिन्छ, बाँसको काम गर्न सकिन्छ, माटोको काम गर्न सकिन्छ, माटोबाट विभिन्न मोडेलहरू बनाउन सकिन्छ भाइ बहिनीहरू। अनि गीत गाउन सकिन्छ, नाच्न सकिन्छ, बाजा बजाउन सकिन्छ, होइन त? तपाईँलाई के के बाजा बजाउन आउँछ? आउँछ? पक्कै पनि कसैलाई आउँछ होला, आएन भने पनि सिक्नुहोस्, गीत गाउन सिक्नुहोस्, नाच्न सिक्नुहोस्। यो के हो? रचनात्मक कार्य हो भाइ बहिनीहरू। चित्र बनाउन सिक्नुहोस् र यो कला अनि साहित्य लेखन गर्नुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, गीत लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, होइन? अनि सुनाउनुहोस्, अभिभावकलाई सुनाउनुहोस्, स्कुलमा साथीहरूलाई सुनाउनुहोस्, विद्यालयमा शिक्षकहरूलाई सुनाउनुहोस्, अनि त अगाडि बढ्न सकिन्छ नि। हो यस्तो कार्य के हो? रचनात्मक कार्य। किशोर किशोरीहरूले रचनात्मक कार्यमा संलग्न हुनुपर्छ। यहाँ चित्रमा हेर्नुहोस् त, उहाँ रचनात्मक कार्य गर्दै हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ, ध्यान दिएर पढ्दै हुनुहुन्छ। अनि अर्को चित्र म देखाउँछु है, त्यहाँ के गर्दै हुनुहुन्छ तपाईँ बुझ्नुहोस् है। किशोर किशोरीहरूलाई विद्यालयको पढाइका अतिरिक्त खेलकुद, सिर्जनात्मक कला, साहित्यिक रचना, समाजसेवा जस्ता कार्यमा लगाउन सकेमा फुर्सदको समय सदुपयोग हुने, गलत सोचाइ कम हुने तथा सम्भावित विभिन्न खतराबाट बचाउन सकिन्छ, हैन त? हामी राम्रो काममा लागौँ न, साहित्य रचना गरौँ अनि समाजसेवा गरौँ, हैन? फुर्सदको समयलाई सदुपयोग गरौँ, खेर गएको चिजहरूलाई सदुपयोग गरौँ, खाली बोतलहरूलाई, खाली कागज, खेर गएको कागजहरूलाई जम्मा गरेर हामीले फुल बनाउँ, कुनै सजावटका सामग्रीहरू तयार गरौँ, कति रमाइलो हुन्छ, हैन त? हो, त्यसरी हामीले खाली समयको सदुपयोग गर्नुपर्छ र यो यस्तो गर्न सकेमा गलत कामबाट, गलत क्रियाकलापमा जानबाट बचिन्छ। हामीलाई गलत काम गर्न मन लाग्दैन, यस्तो रमाइलो काम गर्न मात्र मन लाग्छ। हेर्नुहोस् है, रचनात्मक कार्य भनेका के के रहेछन्, ल हेर्नुहोस् त। आहा, ल यहाँ के बनाउँदै हुनुहुन्छ? हो, यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् न, रङ लगाएर चित्र बनाउँदै हुनुहुन्छ। उहाँले त कति राम्रो चित्र बनाइसक्नु भएछ। ल हेर्नुहोस् त, ओहो, कलर गर्दै हुनुहुन्छ। यहाँ एउटा खोला पनि बनाउनु भएछ, अनि हरियाली बनाउनु भएछ, बोट बिरुवाहरू बनाउनु भएछ, यहाँ आकाश रहेछ, बादल पनि रहेछ। कति राम्रो सिन, ल हेर्नुहोस् न, कति राम्रो दृश्य चित्र बनाउनु भएछ। अर्को चित्रमा हेर्नुहोस् त के हुँदैछ। ल हेर्नुहोस्, यहाँ उहाँ डान्स गर्दै हुनुहुन्छ, कल्चरल डान्स, होइन, लोक नृत्य गर्दै हुनुहुन्छ, नाच गर्दै हुनुहुन्छ गीतको भाकामा। उहाँहरू पनि कुनै सांस्कृतिक नृत्य गर्दै हुनुहुन्छ। हो, यी कामहरू के हुन् भाइ बहिनीहरू? रचनात्मक कार्य हुन्। यस्ता रचनात्मक कार्यमा संलग्न हुन सकेमा के हुन्छ त? गलत क्रियाकलापबाट हुन सक्ने सम्भावित खतराबाट बच्न सकिन्छ। हेर्नुहोस् न, कति राम्रोसँग ध्यान दिएर बनाएको चित्र। ल तपाईँ पनि यस्तो काम गर्न सुरु गर्नुहोस् है। कसै कसैले त गरिसक्नु पनि भएको होला, गरिराख्नु भयो भने अझ राम्रो। आफूले जानेको कुरा अरूलाई पनि सिकाउनुपर्छ। भाइ बहिनीहरू, त्यति मात्रै हो र? ल हेर्नुहोस् न, यहाँ के गर्दै हुनुहुन्छ? ओहो, शारीरिक अभ्यास पनि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, शरीर तन्दुरुस्त राख्न के गर्नुपर्छ? स्वस्थ जीवनशैली अपनाउन के गर्नु पर्यो? खानपानमा सुधार गर्नु पर्यो, होइन? स्वस्थ जीवनशैली अपनाउनु पर्यो, अस्वस्थकर व्यवहारमा सुधार गर्नुपर्छ। हाम्रा अस्वस्थकर व्यवहार छन् भने तिनीहरूलाई सुधार गर्नु पर्यो। ल हेर्नुहोस् त, यसरी शारीरिक अभ्यास गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, ध्यान गर्नु पर्यो, खानपान एकदम राम्रो खालको पकाएको शुद्ध ताजा खानेकुरा खानु पर्यो, हैन त? अल्प पोषक, बजारमा जताततै राखिएको पुरानो खानेकुरा खानु भएन, त्यसमा पोषण हुँदैन, शरीरलाई फाइदा गर्दैन। अनि अर्को कुरा, नियमित स्वास्थ्य परीक्षण गराउनु पर्यो। केही समस्या आइलाग्यो भने स्वास्थ्य कर्मीकोमा जानु पर्यो, डाक्टरकोमा जानुपर्छ, स्वास्थ्य केन्द्रमा जानुपर्छ अनि समस्या समयमै पत्ता लगाई उपचार गर्नुपर्छ र अरूलाई माया गर्नुपर्छ। हेर्नुहोस् त, नमस्कार गरेको, माया गरेको, होइन त? अरूलाई आदर सत्कार गर्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ र सधैँ सकारात्मक सोचाइ राख्नुपर्छ। हामी स्वस्थ हुनुपर्छ, खुसी हुनुपर्छ, तनावमुक्त हुनुपर्छ, होइन? यी कुराहरू चाहिँ किशोरावस्थाका समस्याहरूको व्यवस्थापन गर्ने तरिकाहरू हुन् भाइ बहिनीहरू। आजको कक्षामा भाइ बहिनीहरू हामीले किशोरावस्थाका समस्याहरूको व्यवस्थापन सम्बन्धी छलफल गरेका छौँ। अब किशोरावस्थाका समस्याहरूको व्यवस्थापन गर्न के के गर्नुपर्ने रहेछ त? हो, ल हेर्नुहोस् त, मार्गदर्शन र परामर्श गर्नुपर्ने रहेछ, होइन त? सल्लाह सुझाव दिनुपर्ने रहेछ। त्यस्तै अर्को हेर्नुहोस्, के आवश्यक हुने रहेछ? दौतरी शिक्षा, होइन त? दौतरीहरूलाई किशोरावस्थामा हुन सक्ने समस्याको बारेमा दौतरी शिक्षा मार्फत पनि समाधान गराउन सकिन्छ। अर्को हेर्नुहोस् भाइ बहिनीहरू, के गर्न सकिन्छ? यौनिक शिक्षा, यौन सम्बन्धी शिक्षा दिन सकिन्छ। यौन मार्फत हुने यौन सम्बन्धी गलत क्रियाकलाप र त्यसबाट हुन सक्ने समस्याहरू, यौन रोग सम्बन्धी शिक्षा दिन सकिन्छ। अर्को कुरा हेर्नुहोस्, के गर्न सकिन्छ? पारिवारिक छलफल गर्न सकिन्छ किशोरावस्थाका समस्याहरूको समाधान गर्न। अनि त्यस्तै भाइ बहिनीहरू अर्को के गर्न सकिन्छ? ल, रचनात्मक कार्यमा संलग्नता, होइन त? रचनात्मक सिर्जनात्मक कार्यमा संलग्न हुनुपर्छ भनेर हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस्, फेरि हेर्नुहोस्, मार्गदर्शन र परामर्श पहिलो बुँदा भयो भाइ बहिनीहरू। दोस्रोमा दौतरी शिक्षा, त्यसपछि यौनिक शिक्षा, पारिवारिक छलफल र रचनात्मक कार्यमा संलग्नता। यी तरिकाहरू चाहिँ किशोरावस्थाका समस्याको व्यवस्थापन गर्ने तरिकाहरू भए। अब भाइ बहिनीहरू, आज पढेको पाठबाट हामी केही अभ्यास गरौँ न, हुन्न? ल यहाँ हेर्नुहोस् त, उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस्। हेर्नुहोस् है, मैले केही प्रश्नहरू, खाली ठाउँ भर्ने प्रश्नहरू ल्याएको छु, तपाईँ यसको उत्तर पत्ता लगाउनुहोस् र हामी खाली ठाउँ भरौँ। एक नम्बरमा हेर्नुहोस् त, किशोरावस्थामा आउने खतराहरूलाई कम गर्न खाली ठाउँ छ, दिनुपर्छ, परामर्श, दण्ड, पुरस्कार। सही उत्तर के हो? हो, सही, तपाईँले पत्ता लगाइसक्नुभयो। खतरालाई कम गर्न के गर्नुपर्छ? परामर्श दिनुपर्छ। भाइ बहिनीहरू, दोस्रो कोही प्रश्न हेरौँ त, उही समूहका समस्यामा खाली ठाउँ छ ले सहयोग गर्छ। केले सहयोग गर्छ? यौन शिक्षा, दौतरी शिक्षा, छलफल। कुन चाहिँ सही हुन्छ? सही उत्तर पत्ता लगाउनुहोस् है। उही समूहका भनिएको छ, उही समूहसँग कस्तो शिक्षा हुन्छ? हो, सही उत्तर दौतरी शिक्षा। दौतरी शिक्षा मार्फत हामीले छलफल गर्न सक्छौँ, समस्या समाधान गर्न सक्छौँ, समस्या पत्ता लगाउन सक्छौँ। ल, अनि अर्को 3 नम्बरमा हेरौँ भाइ बहिनीहरू, किशोरावस्थामा हुने परिवर्तनका बारेमा खाली ठाउँ छ, गर्नुपर्छ। के गर्नुपर्छ होला? परिवर्तनका बारेमा छलफल गर्नुपर्छ, पारिवारिक छलफल गर्नुपर्छ, दौतरी छलफल गर्नुपर्छ, सामूहिक छलफल गर्नुपर्छ। कुन चाहिँ सही हुन्छ? हो, ठिक सम्झिनुभयो, पारिवारिक छलफल गर्नुपर्छ, परिवारमा बसेर छलफल गर्नुपर्छ, अनि त समस्याहरू पत्ता लाग्छन् अनि समस्याको समाधान गर्न सकिन्छ, होइन त?
4 नम्बरमा हेरौँ भाइ बहिनीहरू, शारीरिक, मानसिक तथा संवेगात्मक परिवर्तनको कारण किशोरहरू खाली ठाउँ छ हुन्छन्। परिवर्तनको कारण किशोरहरू घमण्डी हुन्छन्, हर्षित हुन्छन्, चिन्तित हुन्छन्। कुन चाहिँ सही हुन्छ भाइ बहिनीहरू? हो, एकदम सही चाहिँ पत्ता लगाउनु पर्यो। अरू पनि मिल्छ कि जस्तो छ होइन, तर सही उत्तर के हो? चिन्तित हुन्छन्। तर चिन्ताको कारण के हो त? शारीरिक, मानसिक र संवेगात्मक परिवर्तन हो। किशोर किशोरीहरूलाई फुर्सदको समयमा खाली ठाउँ छ गराउनुपर्छ। के गराउनुपर्छ फुर्सदको समयमा? रचनात्मक कार्य गराउनुपर्छ, घुमघाम गराउनुपर्छ, रमाइलो गराउनुपर्छ। अरू पनि सबै मिल्न सक्छन् यहाँ, तर पनि हामीले पढेको पाठबाट सही उत्तर छान्नु पर्यो भाइ बहिनीहरू। कुन चाहिँ ठिक हो? ठिक, रचनात्मक कार्य गराउनुपर्छ, अनि त समस्याको व्यवस्थापन गर्न सकिन्छ, होइन त? भाइ बहिनीहरू, म तपाईँलाई आजको पाठबाट केही प्रश्नहरू दिन्छु। त्यो प्रश्नको उत्तर तपाईँले लेख्नुहोस् है। लेखेर आफ्नो अभिभावकलाई, गुरुहरूलाई देखाउनुहोस्, गुरुवर्गलाई कक्षामा देखाउनुहोस् र मिल्ने उत्तर लेख्नुहोस्। जस्तै 1 नम्बरमा हेर्नुहोस् त, किशोरावस्थाका मुख्य चारवटा परिवर्तन के के छन्? सम्झिनुभयो? हो, मुख्य परिवर्तन मानसिक परिवर्तन, शारीरिक परिवर्तन, सामाजिक परिवर्तन, संवेगात्मक परिवर्तन, यी चारवटा परिवर्तन हुन्छन् किशोरावस्थामा। अर्को नम्बरमा भाइ बहिनीहरू, 2 नम्बरमा किशोरावस्थाका मुख्य समस्याहरू उल्लेख गर्नुहोस्। अब मैले भन्नै परेन, किशोरावस्थाका मुख्य समस्या तपाईँले थाहा पाइसक्नुभयो होइन? साथी सङ्गीसँग, परिवारसँग असन्तुलन हुने, दुर्घटनामा पर्न सक्ने, होइन त, बिरामीपन हुने लगायतका समस्या हामीले पढेका छौँ नि। ती समस्याहरू तपाईँले लेख्नुहोस्। अब यसै गरी तेस्रो प्रश्न हेर्नुहोस् है, किशोरावस्थामा मार्गदर्शन र परामर्श किन आवश्यक हुन्छ? हो, मार्गदर्शन भनेको सही बाटो देखाउने काम, परामर्श, सल्लाह सुझाव दिने काम जरुरी हुन्छ नि, नत्र भने किशोरावस्थाका किशोर किशोरीहरू गलत बाटोमा लाग्न सक्छन्, होइन त? सही बाटोमा लाग्नुपर्छ अनि समस्या पनि आउन सक्छन्। त्यो समस्या नआओस् भनेर मार्गदर्शन ठुला व्यक्तिबाट, गुरुवर्गबाट, अभिभावकबाट मार्गदर्शन लिन सकिन्छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, 4 नम्बरमा यौनिक शिक्षा भनेको के हो? यौनिक शिक्षा भनेको यौन व्यवहार, सुरक्षित यौन व्यवहार भनेको के हो, अनि गलत यौन व्यवहार भनेको के हो, यौन सम्बन्धी रोग कसरी लाग्छ, यसबाट कसरी बच्ने भन्ने शिक्षा के हो? यौन शिक्षा। यसको बारेमा पनि हामीले पढिसकेका छौँ। यसको पनि उत्तर तपाईँले लेख्न सक्नुहुन्छ। र अर्को प्रश्न भाइ बहिनीहरू, किशोरावस्थाका समस्याहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ? ल, अब यो त हामीले थाहा पाइसक्यौँ। किशोरावस्थाका समस्याहरूको व्यवस्थापन यसरी गर्न सकिन्छ: मार्गदर्शन र परामर्श, दौतरी शिक्षा, यौनिक शिक्षा, पारिवारिक छलफल, रचनात्मक कार्यमा संलग्नता, होइन त? हो, यी बुँदाहरूको बारेमा हामीले पढिसकेका छौँ। तपाईँले यसरी उत्तर लेख्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस्। भाइ बहिनीहरू, आजको कक्षामा हामीले किशोरावस्थाका समस्याहरू र ती समस्याहरूको व्यवस्थापन गर्न सकिने तरिकाहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेका छौँ। आजको छलफलबाट मलाई पनि बिदा दिनुहोस्। बाँकी अर्को कक्षामा छलफल गरौँला। हस्त, नमस्ते।